यो पुलमा तिमी र म मात्र हुने है, हुने देऊ वर्तमान भविष्य के सोच्नु, अँगालो तिम्रो नै समयको परिधि, मायाका दुई चरी, मायामा दुई चरी।
मेरो भन्नुपर्दा त अब हजुर, एकदम ठुलै सरप्राइज भन्छु म चाहिँ है।
सरप्राइज थियो नि होइन त्यो त?
मेरो मम्मी बाबालाई स्टेजमा राखेर म भन्नाले अगाडि राखेर म स्टेजमा पर्फर्म गर्दै आफ्नो आमा बाबालाई होइन हेर्दै गाउनु भनेको त एउटा ठुलो गर्वको कुरा हो।
छेउमा आएर चाहिँ पुरा यसो अँगालो मार्नुभयो होइन, कोरेसेर फर्केर त म त एकदम छक्कै परेँ क्या। अनि अघिल्लो दिनसम्म फोनमा घरमा छु भन्दै बोलिराख्नु भएको छ होइन। अब त्यो दिन चाहिँ मम्मी र बहिनी चाहिँ त्यहीँ अगाडि क्या, त्यहीँ छेउमा पछाडिपट्टि हुनुहुँदो रहेछ। म एकदम त्यतिखेर पनि एकदम भावुक भइरहेको थिएँ।
आमामामा दाइ,
दाजु
यो के छ रोइदेऊ
के छ दाइ?
यता यता यता
फेरि अर्को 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 लट रोइदेऊ नि त गाइजहरू।
अर्को।
रोइदिउँ, तपाईँ बिचमा बस्नु नि, तपाईँ बिचमा आउनु, तपाईँ बिचमा आउनु।
दुईजना रोएको होइन होइन, तिमीलाई ठिक छ, ठिक छ।
मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ, व्यवस्थामा खुसी थियौ तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको मुटु मेरो,
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेन मिडिया र म सेजल गौतम छु र आज हामीसँग हुनुहुन्छ हजुरहरूले एकदमै रुचाउनु भएको दुईटा अनुहार र उहाँहरू नेपाल स्टारको कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
मैले चाहिँ कार्यक्रम स्टार्ट गर्नुभन्दा अगाडि नै हजुरहरूको एउटा मिठो गीत सुन्न चाहेँ। प्लिज दुईजना एउटा गीत गाइदिनुहोस् न त।
हस्, हुन्छ।
यो चाहिँ अब मैले अडिसनमा गएको थिएँ है, नेपाल स्टार फर्स्ट अडिसनमा। अब तिमीले पनि साथ देऊ है।
हुन्छ, दुईजना मिलेर गाउँछ यो गीत।
हजुर हजुर।
आकाश रङ्गियो सपनाहरूले बतासै बनेर आएछन् खुसी नि, पल पलै राखौँ कि अञ्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी। यो पुलमा तिमी र म मात्र हुने है, हुने देऊ वर्तमान भविष्य के सोच्नु, अँगालो तिम्रो नै समयको परिधि, मायाका दुई चरी, मायामा दुई चरी, तिमी र म, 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 तिमी र म।
Thank you.
Wow, thank you so much. दुवैजना उहाँ टप 6मा पुग्नुभयो र हजुर टप 5मा होइन, जर्नी कस्तो भयो त?
म भनौँ कि
Turn by turn.
हुन्छ, म भन्छु। जर्नी चाहिँ एकदमै राम्रो भयो। जे होस् हुन्छ नि, एउटा एकदम भनौँ न स्टार्टिङदेखि अहिलेसम्मको यात्रा चाहिँ एकदमै राम्रो रह्यो। धेरै कुरा सिक्न पाइयो होइन, अनि धेरै कुरा हामीले हुन्छ नि त्यहाँबाट समात्न पायो। कसरी हुन्छ नि एकदमै आफ्नो साथीहरूसँगको रिलेसनसिपहरू होइन, सबै आफ्नो ठाउँबाट पहिला सुरुमा आउँदाखेरि त कसले कसलाई चिन्थेर है, दाइ इभन मैले दाइलाई पनि चिन्थेन क्या, तर पनि पछि बिस्तारै हामी घुलमिल हुँदै गयो होइन, एकदमै रमाइलो एकदम।
फ्यामिलियर भयो होइन।
मेमोरेबल, एकदम मेमोरेबल थियो
सानैदेखि सिङ्गिङमा इन्ट्रेस्ट थियो कि कोहीबाट इन्सपायर भएर चाहिँ लाइक हुन्छ नि इन्ट्रेस्ट भएर गर्नुभएको कि कति एजदेखि चाहिँ हुन्छ नि ल म अब चाहिँ गाउन सक्छु जस्तो फिल भएको थियो त?
है।
अनि बच्चादेखि नै इन्ट्रेस्ट चाहिँ एकदम म्युजिकमा, मैले थाहा पाएअनुसार होइन, मैले जाने अनुसार चाहिँ सानोबाट नै थियो। तर एज अ करियरलाई नै मतलब म्युजिकमा लान्छु भन्ने चाहिँ लगभग अलिक ठुलो भएर लगभग 12 वर्ष 13 वर्षदेखि चाहिँ अलिकति भनौँ म म्युजिकमा के गर्न चाहन्छु भन्ने चाहिँ लागेको। त्यस पछाडि चाहिँ
नेपाल धेरैवटा पनि सिङ्गिङ सोहरू छ होइन, नेपाल स्टारमै चाहिँ जान्छु भनेर चाहिँ कसरी माइन्डमा आयो? कसैले सजेस्ट गर्नुभयो कि लाइक हुन्छ नि फ्यामिलीबाट भन्नुभयो कि फ्रेन्ड्सहरूले भनेर जानुभयो कि कसरी जानुभयो त?
मेरो चाहिँ दाइको थ्रुबाट चाहिँ मैले नेपाली स्टारको बारेमा थाहा पाएँ एन्ड दाइले चाहिँ जानुपर्छ भनेर इन्करेज गर्नुभयो। त्यसपछि उहाँले त्यो भन्दै गर्दा एक प्रकारले त म जाँदिनँ भन्ने पनि थियो, किनकि अब हुन्छ नि अब डाइरेक्ट भयो, एकदम फास्ट नै भयो क्या एकदम कुराहरू हुन्छ नि। अनि उहाँले भन्ने बेला म त जाँदिनँ भन्ने थियो, तर पनि अब एकचोटि ट्राई गरौँ न भनेर जे होस् नेपाली स्टारमा आएर धेरै त्यसरी चाहिँ थाहा पाएर चाहिँ जे होस् आएँ भनौँ। म मेरो एक्सपिरियन्स त त्यो चाहिँ, अब दाइको चाहिँ दाइले भन्नुहुन्छ।
मेरो चाहिँ कस्तो भएको थियो भने अब नेपालको अरू रियालिटी सोमा पनि म गएको थिएँ, जतिखेर अब धेरै ठाउँमा अब त्यही आउट हुँदा आउट हुँदै भनौँ आफूले सोचे जस्तो भएन क्या। अनि त्यसरी म चाहिँ एकदम हरेस खाएरै बसेको थिएँ होइन। अनि फेरि नेपाली स्टार आउँदैछ र भनेर सुनेको थिएँ क्या। अन्त अहिले भन्नुभएको थियो, अनि त्यहाँ चाहिँ जा भन्नुभयो। अनि एकदम नेपालको मौलिक रियालिटी सो भन्ने कुरा थियो होइन, त्यही भएर राम्रो हुन्छ होला भनेर सोचियो। तर म चाहिँ जान्न भनेर सोचिरहेको थिएँ। तर दाइहरूले चाहिँ अब मेरो साथीहरूले पनि एकचोटि जा, हरेस खानु हुँदैन मान्छे भएर भन्ने कुरा गरिसके पछाडि म अनि उहाँहरूले भने पछाडि चाहिँ म फेरि यसमा आएँ, अडिसन दिन आएँ। राम्रो हुँदै गयो र राम्रो हुँदै हुँदै पनि अब फ्यान फलोवरसम्म अलिक बढी नै कमाइयो होइन। त्यस पछाडि टप सिक्ससम्म आइपुग्यो। त्यहाँदेखि चाहिँ गुड नाइट।
पहिलाको अब धेरैजनाले मन पराउनुहुन्छ होइन हजुरहरूलाई, अब कहिले एक्सपेक्ट गर्नुभएको थियो त म टप 10 जे होस् टप 10 भित्रसम्म पर्छु भनेर?
अब म त अब मलाई त मैले त त्यो एक्सपेक्ट त गरेको थिइनँ, तर पनि हुन्छ नि अब एउटा कुरा चाहिँ म हुन्छ नि मेरो ट्यालेन्ट चाहिँ म देखाउँछु भन्ने त्यो इच्छै लिएर हिँडेको थिएँ होइन। तर अब त्यो कति हुन्छ के हुन्छ भन्ने सबै जनताहरूकै हातमा थियो। जे होस् उहाँहरूले नै मन पराइदिनु भयो। अब दाइ र म यसरी होइन यहाँसम्म आउन सक्यो। अनि मैले चाहिँ त्यसरी एक्सपेक्ट चाहिँ गरेको थिएन। अब मेरो जर्नबाट मैले जजहरूलाई एकदम हुन्छ नि जजहरूलाई मेरो जर्न मनपर्छ भन्ने कुरा चाहिँ त्यो कुरालाई चाहिँ मैले चाहिँ हुन्छ नि एउटा माइन्डमा राखेकै थिएन क्या। हुन्छ नि अब उहाँहरूले अब होइन उहाँहरू त अब जे होस् हुन्छ नि अब सबै विधाको त सुन्नुहुन्छ, तर कुनलाई प्राथमिकता दिनुहुन्छ भन्ने कुरै थाहा थिएन क्या। तर पनि उहाँहरूले चाहिँ म्युजिकको सबै जर्नहरूलाई चाहिँ एकदमै रेस्पेक्ट तरिकाले चाहिँ उहाँहरूले चाहिँ हेर्नु हुँदो रहेछ। एन्ड then उहाँहरूसँग पनि एकदमै जे होस् हुन्छ नि धेरै कुरा सिक्न पाएँ। अब आफ्नै जर्नबाट नै बिग्रेको कुराहरूलाई होइन उहाँहरूले देखाइदिनु भयो एन्ड एकदमै राम्रो थियो। जे होस् मैले चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिएन, तर पनि अहिले चाहिँ यहाँसम्म आइयो एकदम त्यो चाहिँ भयो।
त्यो एक्सपर्ट भयो होला।
त्यो चाहिँ
अहिले त अब अमिन परियार, सिद्धान्त खड्कालाई चिन्ने त कम, नचिन्ने त कमै हुनुहुन्छ होला होइन, अब कति अब फ्यानहरू हुनुहुन्छ होला होइन, लाइक अब कस्तो फिल हुन्छ त कहिले लाइक बाटोमा हिँड्दाखेरि पनि कोही अब सेल्फी खिच्न भनेर आउनुभयो होला होइन, अब कतिले अब एकदम बिग फ्यान भनेर एकदम स्विट स्विट मेसेजहरू लेख्नुहुन्छ होला, कस्तो फिल हुन्छ त त्यस्तो
खै यो कुरा चाहिँ
एकदम माया पाउँदाखेरि दर्शकहरूबाट?
मलाई जस एउटा खुसीको महसुस हुँदो रहेछ होइन। त्यसमा अब यहाँसम्म आइन्छ भने त सोचेको पनि थिएन मेन कुरा चाहिँ होइन। अब जतिसम्म गइन्छ आफ्नो 100% दिने कोसिस गरिन्छ भन्ने चाहिँ मनमा लागेको थियो। तर हुँदा हुँदै अब पास हुँदै हुँदै टप सिक्ससम्म आयो। त्यस्तो त अब यो लकडाउन भएर होला सायद हामी बाहिर पनि निस्किन पाएको छैन हामी होइन। लगभग म चाहिँ बाहिर निस्केको फर्स्ट टाइम हो आज इन्टरभ्यूमा यहीँ आएको हो होइन, नत्र भने प्रायः बाहिर निस्केको पनि छैन। र बाहिर गयो भने छ होला सायद, अब फ्यान फलोइङहरू बढेको होला जस्तो लाग्छ। जस्तै अब फेसबुकमा भयो, मेसेन्जर हुँदै हुँदा इन्स्टातिर मेसेजहरू आइरहेको हुन्छ। अनि बाहिर चाहिँ तर हामी निस्केको छैन त्यसरी। अब भनौँ न त्यो सेल्फी खिच्ने तरिकाले यता भएको छैन त्यो चाहिँ।
ओके, अब नेपाली स्टारको जर्नी इन्ड भए पनि अब नयाँ जर्नी स्टार्ट भएको छ होइन, अब लाइक यो सिङ्गिङ सेक्टरमा अब केही अपकमिङ प्रोजेक्टहरू त्यस्तो छ त हजुरहरू दुवैजनाको, जुनमा चाहिँ हजुरहरू वर्क गरिरहनु भएको छ हामीले?
हजुर मेरो हजुर
देख्न सक्ने?
हजुर, त्यो चाहिँ छ। अब सबै पोखराको आर्टिस्टहरू हुन्छ नि, कति यहाँ काठमाडौँमा हुनुभएको आर्टिस्टहरूसँग पनि कोलाबरेट गरेर चाहिँ गाउने त्यो हुन्छ नि, एउटा आफ्नो प्रोजेक्टहरू गर्ने कुराहरू चाहिँ छ। अनि ओरिजिनलहरूको लागि पनि ट्राई गरिरहेको छु मैले। जे होस् पोखरामा गएँ भने चाहिँ मैले जे होस् आउँछ मेरो हुन्छ नि, मेरो ओरिजिनलहरू सङहरू चाहिँ आउँछ। अनि त्यसका लागि प्रोजेक्टहरू चाहिँ छ। अब गएर बिस्तारै एउटा कुरा त अब नेपाली स्टारमा यो एउटा दामी नै भयो होइन, यहाँ आएर पनि मान्छेहरूले सबैले चिन्न सक्यो। अब अपकमिङ प्रोजेक्टहरू छ, अब त्यो पनि मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीले होइन त्यो आशा चाहिँ राखेको छौँ। त्यही हो छ मेरो त। अब आउँदैछ, अब दाइको पनि अब स्योर छ नै, दाइको पनि दाइले भन्नुहुन्छ।
मेरो पनि त्यस्तै, अब अहिले चाहिँ तत्काल एक दुई तिनवटा गीत चाहिँ आइरहेछ, तर मैले चाहिँ भन्नु छ फाइनल सकेर मात्रै गर्ने कुरा भइरहेछ। फाइनल सकेर चाहिँ सञ्जित बास्कोटा सर उहाँले पनि मुभीमा एउटा गीत भन्नुभएको छ, अनि आलोक सरले पनि भन्नुभएको छ, प्लस अन्जु म्यामले पनि एउटा गीत गर्नुपर्छ तिम्रो भन्ने कुरा गर्नुभएको थियो। अनि अरूबाट पनि दुई तिनवटा गर्दा छ सातवटा गीत चाहिँ आइरहेछ अहिले। तर अब तत्काल चाहिँ मैले सोचिरहेको छैन, फाइनल सकेर चाहिँ गर्ने प्रयासमा छु होइन।
सही।
मैले फेरि नेपाल स्टारकै कुरा गर्न चाहेँ होइन, हजुरहरूलाई चाहिँ सरप्राइज दिएको थियो होइन, उहाँको ड्याड मम बोलाउनु भएको थियो होइन स्टेजमा, अनि हजुरको मम बोलाउनु भएको थियो होइन, त्यतिखेर हजुरहरू रुनु पनि भएको थियो होला, हजुरहरू मात्र नभएर सबैजनाको आँखामा आँसु नै आएको थियो होइन।
हजुर हजुर हजुर। हजुर।
त्यस्तो लाइक आफ्नै प्यारेन्ट्स त्यसरी आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो त?
मेरो भन्नुपर्दा त अब हजुर एकदम ठुलै सरप्राइज भन्छु म चाहिँ है।
सरप्राइज थियो नि होइन त्यो त?
मेरो मम्मी बाबालाई स्टेजमा राखेर म भन्नाले अगाडि राखेर म स्टेजमा पर्फर्म गर्दै आफ्नो आमा बालाई होइन हेर्दै गाउनु भनेको त एउटा ठुलो गर्वको कुरा हो। अनि नेपाली स्टारले नै एकदम मेरो लागि एउटा हुन्छ नि सरप्राइज चाहिँ एकदमै हुन्छ नि त्यो छाप छोडिदिएको छ। अनि यो चाहिँ म कहिले पनि बिर्सिन्न। अनि नेपाली स्टार फ्यामिलीलाई सबैजनालाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि जे होस् त्यतिखेरको मोमेन्ट एकदम हुन्छ नि कहिले नि त्यो एक्सपेक्ट नगरेकै थियो क्या, एकदम हुन्छ नि अनएक्सपेक्टेड थियो। अनि त्यतिखेर म त हुन्छ नि अब यसरी म पछाडि फर्किने, मेरो आमा बा अब हुन्छ नि यता पछाडि, त्यसपछि यसरी फर्किँदा त म त टुवा परेँ कि हुन्छ नि, म त्यो दुनियाँमै छैन जस्तो फिल भयो मलाई चाहिँ त्यतिखेर। जे होस् एकदमै राम्रो एकदमै ठुलो हुन्छ नि एकदमै बिग सरप्राइज थियो त्यो चाहिँ मेरो लागि।
हजुरको?
सुन्दरको चाहिँ
मेरो पनि उसको जस्तै हो होइन, अब थाहा थिएन भनौँ, अघिल्लो दिनसम्म नै अब मम्मीहरूसँग कुरा भइरहेको थियो फोनमा, अब आउने कुरा त त्यो थाहा नै थिएन होइन। अनि मैले जस्ट टप 6मा म आउट भए पछाडि फेरि एकचोटि गाउनुको लागि भन्नुभएको थियो। अनि गाउँदाखेरि अब गाइसके पछाडि मलाई पनि हाम्रो सन्जु दाइले अगाडि फर्काउनु भयो होइन स्टोरीको लागि। अगाडि भएपछि अब पछाडि आउनु भएको चाहिँ मलाई थाहा थिएन क्या। अनि छेउमा आएर चाहिँ पुरा यसो अँगालो मार्नुभयो होइन, को रहेछ र फर्केर त म त एकदम छक्कै परेँ क्या। अनि अघिल्लो दिनसम्म फोनमा घरमा छु भन्दै बोलिराख्नु भएको छ होइन। अब त्यो दिन चाहिँ मम्मी र बहिनी चाहिँ त्यहीँ अगाडि क्या, त्यहीँ छेउमा पछाडिपट्टि हुनुहुँदो रहेछ। म एकदम त्यतिखेर पनि एकदम भावुक भइरहेको थिएँ। अनि त्यसको लागि चाहिँ जस्ट अल नेपाल स्टार टिमलाई नै धन्यवाद दिन चाहन्छु र एकदम झोकाइदिनु भएकोमा हाम्रो सन्जोग दाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन।
झुकाइदिनु भएको
लास्ट झोकाइदिनु भएको छ दाइले पनि, तर एकदम इमोसनली थियो होइन, जस्ट राम्रो खुसी लाग्यो।
लास्ट। सही
तपाईँहरू दुवैजना एउटा सानो सरप्राइज छ, आज हामीसँग
सरप्राइज।
एउटा गेस्ट हुनुहुन्छ। र
ल ल ल,
आमामामा दाइ
दाजु
यो के छ खबर?
के छ दाइ?
रोइदेऊ फेरि अर्को अर्को अर्को
यता यता यता
अर्को
अर्को लट रोइदेऊ नि त गाइजहरू,
रोइदिउँ, तपाईँ बिचमा बस्नु नि, तपाईँ बिचमा आउनु, तपाईँ बिचमा आउनु।
दुईजना रोएको होइन होइन, तिमीहरू ठिक छ ठिक छ।
हजुरले हामीलाई इमोसनल ब्ल्याकमेल गरे होइन?
कस्तो इमोसनल ब्ल्याकमेल? या दुईजना अमिन अनि सिद्धान्त भनेको चाहिँ नेपाल स्टारको मेरो एज अ होस्ट सबभन्दा फेभरेट कन्टेस्टेन्ट्स, तर छैन, दुःखको कुरा छैनन् अहिले होइन।
Thank you.
तर यसरी अब त्यहाँ छैनन्, यता बाहिरतिर यसरी यस्तो हुन थाल्यो, फेरि अरूसँग भेट्नु थाल्यो होइन। कस्तो छ?
एकदम एकदम ठिक छ दाइ।
ठिक छ, गुड।
एकदम फाइन। तपाईँको के छ फेरि?
अब फाइनलको लागि गाउन तयारी, हामी बोल्न तयार, तिमीहरू गाउन तयार।
एकदम
कुन गीत गाउँदैछौ फाइनलमा?
मैले चाहिँ चौबन्दी चोलो मुक्तियान विभाग।
चौबन्दी चलो। ओके, तिमीले?
मैले एसबनको कसैलाई पनि
कसैलाई पनि प्र्याक्टिस भइसक्यो?
प्र्याक्टिस हुँदैछ।
कहिले?
अब भोलिदेखि हुन्छ होला सर।
ओके, ल, all the best and thank you very much.
Thank you so much.
Thank so much दाइ, आइदिनु भयो है, खुसी लाग्यो।
क्या मिठो सरप्राइज भयो होला हाम्रो लागि त Thank you so much दाइ।
Thank you, thank you, thank you.
कस्तो लाग्यो त हजुरलाई फेरि पनि सरप्राइज?
यो एकदम खुसी, दामी।
एकदम खुसी लाग्यो होइन। हामी यस मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ होइन, हामीलाई यति राम्रो मिठो सरप्राइज दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ है।
एकदमै हामी त अब यसपालिको यो काठमाडौँमा आएपछि त हुन्छ नि सरप्राइज नै सरप्राइज लिएर है आफ्नो ठाउँमा हुन्छ नि, झोला कता छ बरु झोलामा हालेर लिएर जानुहुन्थ्यो।
है सरप्राइज
त्यही त क्या सरप्राइजै सरप्राइज छ क्या अब।
झोलामा नअटेको गोजीमा पनि हाल्यो है।
आम्मामा।
ओके, हजुरहरू त लाइक अब नेपाली स्टारको जर्नी इन्ड भएको छ, तर हजुरहरूको पर्सनल फेभरेट चाहिँ कसले जित्छ जस्तो चाहिँ लाग्छ हजुरहरूलाई?
दाइ भन्नुहोस् त।
Personal favourite
personally favourite
अब सबैजना हुनुहुन्छ होइन, अब सबैजना खतरा खत्रै हुनुहुन्छ अब गाउनेहरू होइन।
दावेदार हुनुहुन्छ सबैजना होइन, चारजनामा
अब यो भन्न त सक्दिनँ, तर यसको श्रेय चाहिँ सबै हामी जनतालाई नै दिन चाहन्छौँ।
भोटको कुरामा
अब हामी पनि यहाँसम्म जनताहरूले नै गरेर आएको होइन। अब फाइनल जिताउने उहाँहरूको हातमा छ, then सबैजना दामी नै हुनुहुन्छ होइन, हामीभन्दा नि होइन राम्रो गाउनेहरू हुनुहुन्छ।
एकदम राम्रो हुनुहुन्छ।
अब यो भनेर चाहिँ हामी तोक्न चाहिँ सक्दैनौँ।
एकजना लाइक हुन्छ नि उहाँले चाहिँ जित्नु नै हुन्छ जस्तो, जस्तो क्यापेबिलिटी चाहिँ हजुरले देख्नु भएको या he or she deserve that त्यस्तो टाइपको
कुन भन्दा उस्तै लाग्छ कि अब नाम भन्नै हुन्छ नि, अब सबै खतरा खतरा छ, अब कसरी नाम लिने।
चारजना उस्तै लाग्छ, चारजना उस्तै लाग्छ होइन। अब
अब
त्यही भनेको
मेरोबाट भन्नुपर्दा चाहिँ अब हुन्छ नि एलिना होइन, एलिना गुरुङ उहाँ नै अब हुन्छ नि, उहाँ एकदम राम्रो फिमेल सिङ्गर अहिलेसम्म होइन, जति पनि रियालिटी सोमा धेरै फिमेल सिङ्गरहरू हुन्छ नि जितेको होइन कमै छ यस्तो रियालिटी सोमा, तर पनि उहाँले होइन अहिलेसम्म यस्तो खतरा खतरा होइन, मैले अरूहरूलाई चाहिँ हुन्छ नि एकदम भनेर डोमिनेट गर्न चाहिँ खोजेँ होइन, तर नेपाली स्टारले हुन्छ नि अहिलेसम्मको मेरोबाट चाहिँ हुन्छ नि एलिना गुरुङ चाहिँ अझै फिमेलबाट चाहिँ उहाँले चाहिँ जितिदिनु भयो भने, जनताहरूले उहाँलाई जिताइदिनु भयो भने चाहिँ हुन्छ नि एउटा नेपालभरिको फिमेलहरूलाई, फिमेल सिङ्गरहरूलाई चाहिँ एकदमै हुन्छ नि एउटा प्रतिको त्यो उत्साह चाहिँ मिल्छ हुन्छ नि। अब त्यो कतिजना गुम्सेर बसेको ट्यालेन्टहरू पनि छ केटीहरूको होइन, अब त्यो केटीहरूको ट्यालेन्ट अब उहाँलाई देखेर पनि होइन इन्सपायर हुने भयो नि त सबैजना। अनि then लुकेको ट्यालेन्टहरूलाई पनि अझै एक्सपोज गराउनलाई एकदमै इन्करेज मिल्ने भयो। अब जस्तै नेपाल आइडलमा अस्तिको पालो सज्जा उहाँले जित्नु भयो जसरी नै यसपालि पनि अब यदि होइन मेरो विचारमा एलिना उहाँले नै जितिदिनुहोस् होइन, जित्न त अब चारजनाबाटै होइन, जसले जिते पनि हामी एकदम खुसी छौँ, तर पनि उहाँले जितिदिनु भयो, उहाँले शुभकामना छ भन्ने कुरा चाहिँ फिमेल सिङ्गरलाई चाहिँ म हुन्छ नि पोखराको भएर होइन कि, तर पनि एउटा ट्यालेन्ट हुन्छ नि सबै फिमेलहरूलाई एउटा इन्करेज मिलोस्, उत्साह मिलोस् भनेर चाहिँ यो चाहिँ मेरोबाट चाहिँ त्यो हो।
हजुरको?
म चाहिँ अल टोटल चारजनामा जसले जिते पनि ठिकै छ।
चारजना
ओके, हामी अब लास्ट लास्टतिर आइसकेका छौँ सायद। अब फेरि लास्टली पनि हामी प्रोग्राम इन्ड पनि हजुरहरूको एउटा गीत नैबाट गर्छौँ।
अब गाउने है यिनको लागि।
हजुर,
दाइ कुन गीत गाउनुलाई भन्नु त?
अब अघि मेरो चोइसमा तिम्रो
गाउन त अब मेरो आँसु गाउँ है, हुन्छ।
अब तिम्रो गाउँ।
मेरो आँसु the S ब्यान्डको गीत हामी गाउँछौँ हजुरहरूको श्रोताहरूको लागि, दर्शक श्रोताहरूको लागि, अनि तपाईँको लागि, मिडियाको लागि है।
thank you.
लोमै गाउँ। मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ, व्यवस्थामा खुसी थियौ तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको मुटु मेरो, खुसीहरू फुले छरे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे।
Thank you,
दामी
Wow,
thank you.
दामी।
Lyrics चाहिँ अब यताउता भयो होला, त्यसको लागि क्षमा प्रार्थी छु।
thank you so much. Okay, thank you so much for coming to our show होइन।
तर पनि thank you so much,
अनि त्यस पछाडि all the very best for your upcoming days. Thank you.
Thank so much.
thank you so much, thank you so much, thank you. के भनौँ लास्टमा?
मिडिया नाम के पो?
लास्टली अब आफ्नो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मिडियाको नाम चाहिँ के पो?
Main Media,
Main media.
Main media.
Main media भ्युअर्सहरूलाई म भनौँ कि तपाईँ भन्नुहुन्छ?
तिम्रो भन न।
हुन्छ,
अब हामीले सिङ्गल सिङ्गल त हुन्छ नि गीत सुनिसकेका छौँ, अब चाहिँ हामी दुवैजनाको एउटा गीत सुन्न चाहन्छौँ। दुवैजना मिलेर एउटा मिठो गीत गाइदिनुहोस् न त।
हुन्छ, 97 रेडियोको काम त है जसो गरेर
हस्, ओके, हुन्छ। यो गीत पनि हाम्रो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूको लागि एन्ड तपाईँको लागि, मिडिया
दर्शक
Thank you.
मेम्बरहरूको लागि यो गीत सन्जोग दाईको लागि यस स्पेसली है, specially this song is dedicated to our Sanjog दाई।
र हाम्रो प्यारो दाई सन्जोग दाईको लागि पनि रहेको छ।
Thank you so much for coming here. We are very blessed. Okay, 1 2 3.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नेपाली
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो
Thank you.
Wow, thank you so much. अब हामी प्रोग्रामको लास्टतिर आइसकेका छौँ। लास्टली आफ्नो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सम्पूर्णलाई धेरै धन्यवाद। तपाईँहरूको माया सद्भाव म प्रति तपाईँहरूले दिनुभयो अनि म एकदमै खुसी छु तपाईँहरूको सपोर्ट पाउँदा। जतिजनाले पनि हेरिराख्नु भएको छ, प्लिज यो मेन मिडियाको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूले यस्तै खालको धेरै भिडियोजहरू तपाईँहरू माझमा ल्याउनु हुनेछ र जतिजनाले हामीलाई सपोर्ट गरिदिइराख्नु भएको छ, अझै आउँदो दिनहरूमा नि हामी तपाईँहरूको सपोर्टको अपेक्षा राख्दै सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
म पनि त्यो भन्न चाहन्छु है, फोटोको के अरे कपी गर्दै पेस्ट के कपी पेस्ट जस्तै अब हामीलाई अब रुचाइदिनु भएको छ होइन, नेपाली स्टारमा अब अमिन भाइ मलाई होइन रुचाइदिनु भएको छ र आउने दिनहरूमा पनि अपकमिङ डेजको लागि पनि धेरै सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला होइन।
फोटोको हुन्छ हुन्छ हुन्छ।
र हामीलाई यस इन्टरभ्यूमा बोलाइदिनु भएकोमा हाम्रो मिडियाको मेम्बर्स क्रुजलाई नै सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो सन्जोग दाईलाई पनि स्पेसली धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि यति राम्रो क्वेसनहरू गरिदिनु भएको छ होइन, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामेरा पर्सन दाईलाई पनि एकदम मनैबाट धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा अझै धेरै सपोर्ट गरिदिनु होला हामीलाई होइन, धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
मेम्बर एकदम thank you so much. Thank you,
Thank you so much for coming to our show.
thank you.